दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अस्थिर र तरल नेपाली राजनीतिमा नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउ परेपछि बेचैनी थपिएको छ। अब यसको तार मुख्य नेताकै घर र छेउसम्म पुग्ने चर्चा हुँदा ठुला नेताहरूको भेटघाट बाक्लिँदो छ, जसले सत्ता गठबन्धनमै तरङ्ग ल्याउँदा खासमा के भएको हो, वार्तामा के भएको हो भनेर एकले अर्कालाई शङ्का गर्ने र खिचडी पकाउने क्रम पनि बढेको छ। अर्थात् सत्ता गठबन्धनको भविष्यबारे विभिन्न टीका टिप्पणी भइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवालाई झा पक्राउले एक ठाउँमा उभ्याइदिएको छ। यो भेटले नयाँ तरङ्ग ल्याएको छ। एक त रासोपा महामन्त्रीकै प्रतिवेदनले समीकरणमा हलचल छ भने अर्कातर्फ देउवाले ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको चर्चा छ, जहाँ काङ्ग्रेसले पदाधिकारी बैठक नै बोलाउँदा माहौल अझ तातिएको हो भने अब बन्ने समीकरण कस्तो बन्छ भन्ने चासो समेत बढेको हो। हुन पनि आफूले पुष्पलाल श्रेष्ठलाई साँची राख्दै कम्युनिस्ट एकताको सपना बाँड्दा शेरबहादुर देउवासँग केपी शर्माले किन दही चिउरा खाए प्रचण्डलाई चिन्ता छ। अझ बालकोट पुगेका देउवाले ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको खबर बाहिरिँदा ओलीले 18 गतेको भाका दिएको खबर समेत चर्चामा छ, जसले रविकै पनि निधराम हुँदा ओली देउवाको भेटघाट सशङ्कित प्रचण्डले आइतबार बिहान ओलीसँग पहिले फोनमा र त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा करिब 2 घण्टा कुराकानी नै गरे। देउवासँग हल्का मात्रै कुराकानी भएको ओलीको जवाबबाट सन्तुष्ट नभएका उनले अब सरकार चलाउने मोडालिटीबारे छलफल नै गरेको खबर छ। भोलि बिहान फेरि बैठक गरेर अझ विस्तृतमा छलफल गर्ने सहमतिसहित उनीहरू छुटेको यो बैठकमा राजदूत नियुक्तिका लागि सरकारले गरेका सिफारिस र भएको विवादबारे पनि छलफल गरेको थियो, जसको अन्तिममा पुगेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पार्टीमा भइरहेको विषयमा जानकारी गराएको बताइएको छ। जे होस्, ओलीसँग देउवाको भेटले प्रचण्ड रविको सातो गएको पक्का छ। तर माहौल बिग्रिन नदिन उनीहरूको प्रयासका बीच के ओली प्रधानमन्त्री बन्ने शर्तमा गठबन्धन फुटाउन तयार होलान्? प्रश्न मुख्य बनेको छ। के ओली आफूले नभई अरूकै कारण गठबन्धन फुटेको भाष्य निर्माण हुने समयको प्रतीक्षामा छन्? देउवासँग उनको भेट बेचन झा पक्राउबाट उत्पन्न हुन सक्ने परिस्थितिसम्म मात्रै हो कि सत्ता समीकरण परिवर्तनसम्मै उनीहरू एक ठाउँमा उभिने सङ्केत मिले प्रचण्डले नै पूर्व समीकरण बिउताउन तयार भए काङ्ग्रेस के गर्ला वा देउवालाई नेतृत्वमा पुर्याउने बाटो समाए के हुन्छ? रास्वपाको कोणबाट सत्ता गठबन्धनमा देखिरहेको खतरा के हो? रास्वपा नै सत्ताबाट बाहिरिने अवस्था आए कस्तो समीकरण बन्ला? यी र यस्ता प्रश्नहरू अझ चासोका विषय बनेका छन्, जसको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ओलीले दिएको 18 गतेको भाकाको चर्चाबाट। यसका पछाडिको मुख्य कारण उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटको अर्को पेशीसँग जोडिएको छ, अर्थात् त्यो पेशी 18 गतेलाई तोकिएको छ। त्यस दिन उनी विरुद्धको फैसला आए उत्पन्न हुन सक्ने अवस्थाले नै नयाँ राजनीतिक कोष तयार हुने चर्चा समेत छ। त्यस्तै राष्ट्रपा महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनपछि उत्पन्न राजनीतिक अवस्था पेचिलो बन्दै जाँदा रास्वपाले सत्ता छाड्न सक्ने अर्को पाटो समेत छ। फलत सत्ता समीकरणमा तरङ्ग आउँदा आफ्नै निवास बुढानीलकण्ठमा बस्ने गरी देउवाले सोमबार दिउँसो 3 बजेका लागि पदाधिकारी बैठक नै बोलाएका छन्। केही समय पहिला माओवादी र काङ्ग्रेस नेताहरू पनि संवादमा थिए। त्यस बेला समेत गठबन्धनको भविष्यमाथि प्रश्न उठ्दा एमाले सक्रियता बढाएको थियो, जसलाई टिआरसीदेखि विभिन्न विधेयकका विषयमा प्रतिपक्षीलाई समेट्ने भेटका रूपमा तर्क गरेर माओवादीले बहाना बनाएको थियो। यही बीचमा गठबन्धन फुटाउन लागेको भन्दै माधव नेपालमाथि सत्ता घटक दलले दबाव बढाउँदा उपेन्द्र यादवको पार्टी त फुट्नै बेहोर्न बाध्य बन्यो। अहिले दुई मुख्य पार्टीका शीर्ष नेतृत्व बीचको भेट अर्थपूर्ण रूपमा हुँदा रविले सरकार छोड्ने अवस्था आएमा त्यसको विकल्पका बारेमा सरकार र प्रतिपक्षीहरू संवादमा रहेको रूपमा समेत यसलाई हेरिएको छ। यता नेपाली काङ्ग्रेसका नेताहरूले समेत यो भेटमा समीकरणबारे कुराकानी भएको स्वीकारेका छन्, तर सरकार नै फेरबदल भइहाल्ने जसरी चर्चा हुन जरुरी नभएको भन्दै मिन विश्वकर्माले सरकारबाट दुवै नेता असन्तुष्ट रहेको अहिलेको अवस्थामा केही विकल्पको आशा गर्नु स्वाभाविक भएको बताएका छन्।
ओलीजी त रमाइलो मान्छे हुनुहुन्छ नि त, रसिक हुनुहुन्छ, मजा मजा लिनुहुन्छ। कहिलेकाहीँ कुद्दै गरेको 60-70को स्पिडमा कुद्दै गरेको गाडीले पनि झ्याक्क रोकेर बाटोमा मकै पोलेको छ किनेर खाएर गफ गरेर हिँड्नुहुन्छ। हाम्रो स्वभाव अलिक कम बोल्ने होइन, अन्तर्मुखी हुनुहुन्छ। सत्ता गठबन्धन बदलिसकेपछि लामो समय उहाँहरूका बिचमा संवाद थिएन, तर संयोगवश भनौँ अथवा प्रधानमन्त्रीको प्रयत्न टिआरसी जसरी पनि पारित गराउने, हिजो नेकपा एमाले बाहिर हुँदा नेकपा एमाले यसलाई अलिक उदासीन ढङ्गबाट हेरेको, त्यति ध्यान नदिएको, असहयोग गरेको जस्तो देखिएको थियो। अहिले स्वयं नेकपा एमाले अथवा केपी शर्मा ओली सत्ताको मुख्य घटक ठुलो दल हुनुहुन्छ, प्रधानमन्त्री टिआरसीको सोल्युसन खोजिरहनु भएको छ। यस्तो बेलामा दुई दलका नेताहरू मात्रै छुट्टै बसौँ न त भनेर सत्तारूढ दलकै नेता केपी ओलीले बोलाउनु भएको, आमन्त्रण चाहिँ गर्नु नै भएको हो, आमन्त्रण गर्नुभएको हुनसक्छ। र उहाँहरूको बिचमा अलिकति दुईजना मात्रै बसेर कुराकानी गरिसकेपछि स्वाभाविक पनि हो, मुख्य ठुला दल पहिलो र दोस्रो दलका नेताहरू बस्नुभएको हुनाले सत्तामा रहँदाखेरि उहाँ असन्तुष्ट रहेको पनि देखिएको छ। बजेटलाई उहाँले डे वानदेखि बजेटको खण्डन गर्नुभयो, सत्तारूढ दल भएको नाताले पारित गर्ने दिन उहाँले वेब जारी गर्नुभयो, त्यहीँ आफ्नो विरोधाभासपूर्ण देखिन्छ। स्वयं प्रधानमन्त्री पनि मैले मन्त्री चाहिँ बदलेँ तर मैले कार्यक्रम बदल्न सकिनँ भन्नुभयो प्रधानमन्त्रीले पनि। प्रधानमन्त्री पनि असन्तुष्ट हुनुहुन्छ, हामी त प्रतिपक्ष त्यसै असन्तुष्ट भइहाल्यौँ। त्यसैले यो असन्तुष्टहरूको बिचमा छलफल हुँदाखेरि केही सन्तुष्टिको बाटो निस्किहाल्छ कि, केही परिवर्तन गर्न सकिन्छ कि। तर अहिले मलाई लाग्छ सरकार फेरबदल गरिहाल्ने कुरा चाहिँ होइन, तर मैले पनि यसो अनुमान लाए अनुसार एउटा चाहिँ टिआरसीको कुरा त चल्ने नै भयो, दोस्रो सरकारले गरेका काम कारवाहीहरू, सरकार जसरी चल्नुपर्ने हो, जनतालाई जसरी सुशासन दिनुपर्ने हो, त्यो सुशासन दिन नसकेको कुरामा चाहिँ नकार्न सक्ने अवस्था छैन। ओलीजी त रमाइलो मान्छे हुनुहुन्छ।
हुन त कतिपयले भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया भनिएका बेचन झाको पक्राउसँग मात्रै यसलाई जोडेका छन्, किनभने यो अनुसन्धान देउवाको घरसम्मै पुग्ने मात्रै नभएर ओलीकै स्वकीय सचिवसम्म तानिने चर्चा थियो। काङ्ग्रेस विरुद्ध प्रहार गर्दा स्वयं रवि लामिछानेले नै यही मुद्दालाई उठाउने गर्दा आरजूसहित देउवा बालकोट पुग्नु यही समस्यासँग मात्रै केन्द्रित हुन सक्ने सम्भावनालाई समेत नकार्न भने सकिँदैन। अर्थात् यो प्रकरणलाई सत्ता समीकरणदेखि नयाँ राजनीतिक कोर्सकै आधारशिला हुन सक्ने रूपमा हेरिँदा रविको मुटु जाँच्ने अस्त्र समेत हो। यही कारण रविले सत्तासँग यसलाई साट्ने अर्को चर्चा समेत यहाँ छ। जुन कदम आफूलाई अप्ठ्यारोमा पर्न थालेपछि रविले चालेको साङ्केतिक कदमकै रूपमा समेत बुझ्न गाह्रो छैन। यही कारण पनि साना दल तह लगाउन एमाले काङ्ग्रेस मिल्नुपर्ने तर्कले सार्थकता पाउने अवस्था बलियो भएको तर्क समेत छ। त्यस्तै न्यायाधीश नियुक्ति, राजदूत सिफारिस, बजेट र धितोपत्र बोर्डका अध्यक्षको नियुक्तिका विषयमा समेत माओवादी एमालेमा अन्तर्विरोध छ। फलत सत्ता गठबन्धनमा खासै देखिने गरी खटपट नभए पनि राजनीतिक रूपमा उलटफेर हुन सक्ने सम्भावना स्वाभाविक छ। तर सत्ताकै लागि सबैथोक गरेका प्रचण्डले त्यही गुम्ने अवस्था आए राजीनामा दिएर देउवालाई प्रधानमन्त्री हुने बाटो खोलिदिए भने के हुन्छ भन्ने प्रश्न समेत यसले खडा गरेको छ। जहाँ प्रचण्ड त आफ्नो जादुई सङ्ख्याकै कारण सत्ताविहीन हुन नपर्ने आत्मविश्वासमै रहँदै आएका छन्। अर्थात् उनले एक हप्ता अगाडि नै के भनिसकेका थिए भने अहिले हलचल देखिन्छ, फुट्ला फुट्ला जस्तो देखिन सक्छ, आयुका बारेमा प्रश्नहरू हुन सक्छ, तपाईँले कति दिन सरकार चलाउनुहुन्छ भनेर मैले जवाब दिनुपर्ने हुन सक्छ, तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो इतिहास, हाम्रो चाहिँ विगतको चाहिँ जुन गौरवमय विरासत र जादुई सङ्ख्याका कारण हामीलाई इग्नोर गरिहाल्न सक्ने अवस्था छैन। आजको दिनमा मैले प्रधानमन्त्री खाइहालेँ, यस्तै मिल्यो भने म 5 वर्ष खान्छु र त्यो मिलाएर लान्छु भन्ने खालको उनमा कन्फिडेन्स देखिन्छ।
मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि।
जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
यता ओली देउवा एक भइहाल्न पनि समस्या भने छ। मुख्य कुरा त ओली नै बोक्न देउवालाई भारत र पश्चिमा शक्तिले देला भन्नेमै शङ्का छ। त्यस्तै के का लागि ठुला दल मिल्ने भन्ने आफ्नै नेताको जवाफ दिन पनि त्यति सहज देउवालाई छैन भने रवि नै पनि आक्रामक रूपमा अघि नबढ्लान् भन्न सकिँदैन। तर घरसम्मै काण्डका फाइल आइसक्दा देउवाले रिक्समै कदम नचाल्लान् भन्न चाहिँ फेरि पनि सकिँदैन। जहाँ प्रचण्ड नै गल्ने अवस्था सिर्जना हुँदा आफ्नै नेतृत्वमा सरकार बन्ने विकल्पको आशामा समेत देउवा हुन सक्छन्। त्यस्तै भोलि आफ्नो स्वार्थपूर्ति भएपछि काङ्ग्रेसले साथ छोडे पनि मध्यावधिमै जान सक्ने अवस्था बन्यो भने पनि त्यो आफूलाई घाटा नहुने फाइदामा भने ओली पनि छन्। यहाँनिर अलिकति प्रश्न पारौँ। अधिकांशको किसिमको विश्लेषण के छ भने हिजो किस्तीमा दिएर जुन खालको प्रधानमन्त्री आफूले लिए त्यो लिन नहुने रहेछ, त्यति बेला निर्वाचनमा जानुपर्ने रहेछ, त्यति बेला देउवा प्रचण्डको उद्धार मात्रै हामीले गरेछौँ भन्ने बुझाइमा काङ्ग्रेस पुगेको छ र देउवाको पनि त्यो सोचाइ छ भन्ने एउटा बहस पनि छ। त्यस्तै निर्वाचन प्रणालीबारे सोच्ने बेला आएको विषयमा त एक भएको बहानामा एकै ठाउँ उभिन सक्ने यो अवसरका लागि यो छ, यो अवसर बन्न सक्ने अवस्था छ। केवल आफैले गठबन्धन टुटाएको आक्षेप नआउनुपर्ने लक्ष्यमा मात्रै ओली भएको समेत देखिन्छ, किनभने यो घेराबन्दी फेरि नहोस् भन्ने मात्रै उनको डर देखिन्छ। यदि यही अवस्थामा पुरा भएर नेतृत्व आफ्नो हातमा आए उनले प्रचण्डलाई टिआरसीकै विषयमा भुलाउनेछन् भने रवि त सहकारी काण्डकै कारण धेरै कराउन सक्ने अवस्थामा छैनन्। यही कारण अहिले नै सम्भावित समीकरणको चित्र प्रश्न नहुँदा देउवाले समेत यसको चिन्ताभन्दा प्रचण्ड ओलीलाई छुटाउन नै प्राथमिकता दिएको देखिन्छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल यो भेट बेचन पक्राउको बेचैनीसँग सीमित हुने नै बढी सम्भावना रहेको विश्लेषण गर्छ। तर केही गरेर नयाँ समीकरण बने त्यो एमाले काङ्ग्रेसकै हुने तर्क गर्ने उनी काङ्ग्रेसले प्रचण्ड बोक्ने सम्भावना कम भएको तर्क गर्छन्।
म यही भन्दा चाहिँ आशंका चाहिँ के हो भनेर भन्नुहुन्छ भने ओलीका मान्छेहरू पनि, किनभने त्यहाँ त प्रतीक थापा पनि पक्राउ परेको छ, रामबहादुर थापाको छोरा,
सचिवालयका मान्छेसम्म पुग्छ भन्ने हल्ला छ।
मान्छेसम्म सचिवालयसम्म, ओलीकै सचिवालयसम्मका मान्छेसम्म पुग्छ भन्ने कुरो यो आयो र साँच्चै त्यसलाई बचाउनै लागेको हो भनेदेखि त यो सत्ता परिवर्तन पनि हुन्छ। त्यो अवस्थामा काङ्ग्रेस र एमालेको सरकार नबन्दा भन्ने छैन, तर काङ्ग्रेस र एमालेको सरकार बन्यो, इनकेस बन्यो भनेदेखि पछिबाट काङ्ग्रेसले फ्यालिदिन्छ, काङ्ग्रेसले चुनावी सरकार त आफ्नो बनाउँछ र चुनावमा जान्छ ठुलो पार्टीको हिसाबले, संसदको ठुलो पार्टीको हिसाबले। त्यो बेलासम्म चाहिँ कि त ओलीले चाहिँ आफूलाई ठुलो पार्टी बनाउनुपर्छ, नभएदेखि हुँदैन। त्यो अवस्थामा चाहिँ एमाले चाहिँ फेरि एमाले चाहिँ तल झर्छ, एमालेको पावर चाहिँ केही तल झर्छ है त्यो स्थितिमा। अब ओली यस विषयमा कति चलाक छन्, अब अहिले एकाएक के हो भनेर भन्दाखेरि चाहिँ अझ धेरै नाङ्गिएला, आफ्नो हैसियत गुम्ला। देउबाभित्र पनि उहाँका पनि प्रतिपक्षी छन् क्या, पार्टीभित्रै पनि प्रतिपक्षी छन् नि त। अब यिनीहरूले पो मसला पाउने हुन् कि भन्ने चाहिँ यसलाई लुकाउनका निम्ति उहाँले प्रयास गर्नुभयो। अब त्यसको निम्ति चाहिँ त्यो सब काहीँ केही कुराको सूचना छ र चाहिँ उहाँ चाहिँ ओली कहाँ पुग्नुभयो, प्रचण्ड कहाँ पुग्नु भएन नि, ओली कहाँ पुग्नुभयो भनेपछि त ओलीको पनि केही कुरामा चाहिँ ओलीको स्वार्थ पनि त्यसमा चाहिँ केही जोडिया छ, भुटानी शरणार्थीमा हो कि भन्ने त अब हामीले शङ्का गर्ने ठाउँ रह्यो क्या यहाँ। ओलीले साथ छोड्ने अवस्था देख्दाखेरि प्रचण्ड त्यो ठाउँमा नपुग्नु होला भन्न सकिँदैन होइन। अब त्यो ठाउँमा नपुग्नु होला भन्न सकिँदैन, किनभनेदेखि त्यहाँ त ओलीले धोका दिएको देखिन्छ। यो चाहिँ फेरि पहिला चाहिँ प्रचण्डले धोका दिएको जुन देखिएको थियो, अहिले चाहिँ ओलीले धोका दिएको देखिन्छ। र ओली पनि राजनीतिको कच्चा खेलाडी चाहिँ होइन। यदि यो पक्राउ काण्ड तलमाथि अर्को कुरो चाहिँ के पनि हुन्छ भनेर भन्दाखेरि आर्जुलाई बचाउनका निम्ति चाहिँ देउवाजी जानुभएको त्यसैको लागि मात्रै पनि हुनसक्छ है।
अब बेचैनले अघि बेचैनी दिएको राजसभाका महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनको समीकरणमा ल्याउन सक्ने तरङ्ग पनि हेरौँ। पुरानाको सङ्गत र सत्तारोहणका कारण पार्टी दुर्घटनामा पर्न लागेको उनको प्रतिवेदनले रासोपालाई मात्रै गाँचेको छैन, प्रचण्डको समेत जरो हल्लाइदिएको छ। जसको सङ्कट निवारण रवि लामिछानेबाट मात्रै नहुने देखेका प्रचण्ड स्वयं रवि मुकुल मिलाउन लागि परेका छन्। फलत रासोपाका पदाधिकारीदेखि सांसद भेट्नेसम्मका कार्यमा व्यस्त बनेका उनले केहीलाई मन्त्री फेरिँदा पालो आउँछ भन्दै थुमथुम्याउने भ्याएका छन्। जहाँ रवि भने व्यक्तिगत र पार्टीगत कारणले पनि सत्ता छोड्ने अवस्थामा भने छैनन्। विपक्षीमा पुगे ओली प्रचण्डले सहकारी मुद्दा उठाउनेदेखि पार्टी नै फुटाइदिन सक्ने डर उनमा देखिन्छ। अहिलेको अवस्थामा रासोपाका दुईजना सांसद मात्रै भए पनि सत्ता नढल्ने अवस्थाले पार्टीमा देखिएको अन्तर्विरोधमा उनीहरूले खेल्ने त होइनन् भन्ने पिर रविमा छ। अर्थात् काङ्ग्रेस एमालेको विवाद समेत आफूले मिलाएको भन्दै फुर्ती हान्ने प्रचण्डले आफ्ना सांसदहरूको जुन माइक्रो म्यानेजमेन्ट गरिरहेका छन् त्यो दृश्यलाई उनले स्वाभाविक मान्न सकिरहेका छैनन्। यद्यपि मुकुलसँग सांसद नभएको भन्दै पार्टीमा केही हलचल नभएको विश्वास उनले प्रचण्डलाई दिलाएका छन्। जबकि सत्ता नै छाड्नुपर्ने दबाब उनीमाथि बढ्दो छ भने अलिकति प्रश्न पारिहालौँ, वरिपरिबाट उनी गाँजिएको जस्तो अवस्था छ। उनकै कारण सत्तामा हामी किन बस्नुपर्ने, अथवा चाहिँ यो आएको राजनीतिक प्रतिवेदन पनि कतै सत्ताबाट आउने बाहना मात्रै त होइन फर्किने भन्ने खालको तर्क पनि छ। यो फ्याक्टरले सबैभन्दा महत्त्वपूर्ण काम गर्दै गर्दा यता ओलीले पनि भनिरहेका के छन् भने अब यही अवस्थामा सरकार चल्न सक्दैन, यही अवस्थामा हामी अगाडि जान सक्दैनौँ, नागरिकमा आशा पलाउन सकेन, त्यो आशा पलाउन नसकेपछि सरकार चलाएर त्यो हाजिरी गर्नु मात्रै कुनै औचित्यपूर्ण हुँदैन, तुकपूर्ण हुँदैन, त्यसले हामीलाई गर्तमा पुर्याउँछ भनेर भनेका छन्।
र भन्न हुने र नभन्न भन्न अलिकति सभ्यताले नदिनेसम्मका शब्दहरू सार्वजनिक रूपमा बोलेर लोकप्रियता आर्जन गरेर एन्टी इन्कम्बेन्सीको आधारमा उहाँहरूले गत निर्वाचन जित्नुभयो। विशुद्ध त्यो वान टाइम पास हो। अब तिनै प्रचण्डको नेतृत्वमा उपप्रधानमन्त्री भएर जानुभयो, ओलीजीको कारिन्दाको रूपमा उपप्रधानमन्त्री भएर जानुभयो। शेरबहादुरजी अब 84जीको निर्वाचनमा शेरबहादुरजी त विषय होइन भने 84को निर्वाचनमा उहाँहरूको पासवर्डै छैन। अनि मुकुलले गरेको कुरो त ठिकै छ त, सिद्धान्त के हो थाहा छैन, इतिहास छैन, भविष्यको परिकल्पना पनि छैन, वर्तमानमा गाली गर्ने मान्छेहरूसित सहकार्य गरेर गाली गर्ने ठाउँ पनि छैन। अबको निर्वाचनको पासवर्ड के हो?
देशले ती प्रयासहरूलाई अगाडि नबढाई हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन।
अर्थात् ओलीले पनि यथास्थितिमा देश अगाडि जान नसक्ने बताएका छन्। आज एक काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यथास्थितिमा देश अघि बढ्छ भनेर कसैले पनि जिद्द गर्न नहुने जुन बताएका छन् त्यो सङ्केत प्रचण्डपछि होइन भनेर भन्न सकिँदैन। यो चेतावनी र सङ्केत दुवै भएको बुझ्न गाह्रो छैन, तर एकले अर्कालाई प्रयोग गरेर साइजमा ल्याउने उनीहरूको रणनीतिमा काण्डहरूमा सहमति खोज्नेमै यी दौडधुप सीमित हुने सम्भावना नै बलियो छ। यदि यसो भए योपल्ट न्यायाधीशदेखि राजदूत नियुक्तिसम्मको सेटलमेन्ट ओलीले गर्नेछन् भने जादुई सङ्ख्या देखाएर प्रचण्डले पनि गलाइहाल्ने अवस्था छ अथवा उनी आफै गलिहाल्न सक्ने अवस्था छैन। जहाँ पुरानाभन्दा चतुर देखिएका रविले त झन् यी दुवैलाई खेलाउन सक्ने अवस्थामा रहँदा ढलपल ढलपल अहिलेको अवस्थामा एउटा चित्र बन्न 18 गते पर्खिनै पर्नेछ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।